नयाँ सरकार आएको छ, नयाँ उत्साहसहित आएको छ, होइन? यहाँ चाहिँ खेलकुद क्षेत्रको सुधारको लागि खेलाडीहरूको मनोबल बढाउन सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? के सुझाव दिन चाहनुहुन्छ?
त्यही यस्तो क्याम्पहरू।
क्याम्पहरू।
क्याम्पहरू आयोजन गरिदिने, मेन गेम गरिदिने।
टुर्नामेन्ट।
टुर्नामेन्ट। हाम्रो 81मा जुडोमा एउटा मात्रै टुर्नामेन्ट भएको।
वर्षभरिमा?
वर्षभरिमा एउटा मात्र। अहिले 82मा पनि एउटा मात्र त भयो, यो 20औँ नेसनल च्याम्पियनसिप सिनियर्सको।
सिनियर्स।
जुनियर्सको चाहिँ अस्ति निकोज भयो। यस्तो भइरहेको हुन्छ। तर सिनियर्समा अब हामी त जुनियर पनि इम्पोर्टेन्ट छ, जुनियरबाट नै सिनियर हुने हो। तर सिनियरको पनि अब बाहिर गेम छ नि त, अब एसियन गेम छ, त्यसपछि साफ गेम छ, फेरि ओलम्पिक्स छ। अब त्यसको लागि त सिनियरबाट पनि अलिक फोकस गर्नुपर्छ नि त।
फ्रिक्वेन्टली टुर्नामेन्टहरू भइदिनु पर्यो।
धेरै हेल्पफुल हुन्थ्यो, भएकै छैन।
इन्टरनेसनल टुर्नामेन्टहरूमा पार्टिसिपेट गराउनु पर्यो, होइन?
नौको बराबरै छ। हजुर।
भनेपछि यी सुझावहरू तपाईँ दिन चाहनु।
त्यही गेमहरू गराइदिनु पर्यो, गेमहरू। अनि स्पोर्ट्समै लाइक अब अरूहरूको हेरेर त हाम्रो धेरै कम छ। लाइक बाहिर त अरूहरूको एकाडेमी नै हुन्छ स्पोर्ट्सको, सबै अलग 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 गेमको चुनेर राखेको हुन्छ। अहिले चाहिँ यस्तो हेर्दाखेरि चाहिँ धेरै गाह्रो नै छ अहिले। तर इफ क्याम्पहरू, यस्तो क्याम्पहरू भयो भने प्लेयरहरूलाई लाइक अरू राम्रो हुन्छ, अझै पनि राम्रो निक्लिन्छ।